यहाँ एकजना नेपालबाट भिजिटमा आउनुभएको नेपाली भाइ यो नेपाली पार्क भन्ने ठाउँमा खाली खुट्टा, ल हेर्नुहोस्, खुट्टामा जुत्ता पनि छैन, चप्पल पनि छैन, यत्तिकै लडिरहेको अवस्थामा भेट्नु भएको थियो। यहाँ एकजना दाई उठाउन जाँदै हुनुहुन्छ। उहाँको घर कता हो के हो हामीलाई थाहा पनि छैन।
भाइ, भाइ,
उहाँ उठ्न लाग्नु भएको छ। उहाँसँग सोधी हेरौँ है त उहाँको घर ठेगाना कहाँ के कसो रहेछ।
के हो भाइ,
हजुर।
किन यहाँ यसरी सुतेर बसिरहेको?
त्यत्तिकै दाइ।
अनि केही अप्ठ्यारो गाह्रो भएर हो कि भाइ अल्पत्र पऱ्यो जस्तो माने? किन खाली खुट्टा छ, चप्पल पनि छैन खुट्टामा?
गाह्रो त गाह्रो छ नि दाइ अहिले त।
हो र?
हजुर।
अनि भाइको घर कहाँ पर्यो?
मेरो घर सुदूरपश्चिममा दाइ।
अनि के दुःख पायो त भाइले यहाँ आएर यस्तो?
दाइ भिजिटमा आएको थिएँ।
एजेन्टहरूले ठग्यो कि भाइलाई?
भिजिटमा आएको थिएँ दाइ। भिजिटमा आएपछि अब खाना नि पाइएन, बस्ने ठाउँ पनि छैन, यत्तिकै सुत्यो खायो हिँड्यो बस्यो त्यस्तै छ।
हो र? अनि आएको कति महिना भयो त भाइको?
आएको म 5 महिना भयो।
5 महिना भयो।
भिजा पनि छैन नेपाल जानलाई, अब पासपोर्ट पनि पैसा पनि छैन, झोलाहरू ब्यागहरू पनि चोरी भयो, पासपोर्ट पनि छैन।
ए, पासपोर्टहरू सबै चोरी भयो तिम्रो?
हजुर।
भनेपछि तिमी अल्पत्र परेर बसेको अवस्था अहिले।
हजुर।
अनि तिमीलाई यहाँ आफ्नो दाजु कोही छ त सपोर्टमा?
छैन दाइ, कोही आफन्त कोही हुनु छैन यहाँ।
ए, अनि त्यसो भए भाइको शुभ नाम के पर्यो?
मेरो नाम अर्जुन हो दाइ।
अर्जुन हो।
हजुर।
अनि ल त्यसो भए भाइ चिन्ता नगर, तिम्रो लागि हामी पनि नेपाली दाजुभाइ नै हो। अनि जे सपोर्ट गर्नु पऱ्यो हामी गरौँला। तिम्रो फोन पनि छ कि छैन? सब हराएर अल्पत्र।
छैन दाइ, फोन पनि चोरी भयो दाइ। हजुर।
ल चिन्ता नगर भाइ, चिन्ता नगर, हामी दाजुभाइहरू छँदैछौँ। ल पानी खाऊ, पानी खाऊ, ल टेन्सन नलिऊ, हामी छौँ त, हामी छौँ, हामी नेपाली दाजुभाइहरू, हामी एकअर्काको लागि छौँ। तिमी चिन्ता नगर होइन। तिमीलाई त्यसो भए आज म आफ्नै रुमतिर लगेर जान्छु है, तिमी चिन्ता नगर।
हुन्छ दाइ,
ल हिँड त, उठ।
तपाईँ मेरो लागि भगवान् हो दाइ।
होइन होइन भाइ यार, आफ्नो दाजुभाइलाई यति गर्नु सकेन भने त के एउटा नेपालीको होइन मानवता नै भएन नि भाइ। ल उठ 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 उठ।
हुन्छ दाइ।
ल हामी कोठातिर लाग्दैछौँ, अरू बाँकी अपडेटहरू गर्दै गरौँ ल।